शाहरुख बन्छु। भिडियो हाल्नु भिडियो।
ल पल्टा पल्टाउँदैन, ढुङ्गा पल्टाउँछ कि पल्टाइहाल। कति राम्रो क्यामेरा दिएको है। ल भाइ देखा त, म पनि पल्टाउँछु।
मैले तपाईँलाई यस्तै किन्नु भनेको।
ल पल्टाउ। आम्मा खतरा देख्छ नि यो पहिरो त। आम्मा यस्तो राम्रो देख्यो। ल गाडी पनि गयो साथीहरू, यत्रो ठुल्ठुलो गाडीहरू यहाँ चल्ने गरेको छ है। जाम आइज भाइ।
सबै नपल्टाउने गाली गर्छ। ओइ काकी त्यो नफ्याँक्न। यो पहिरो तर कसरी गएको क्या, कस्तो पाराले क्या।
कुन यस्तो होइन, पानी परेर गएको हो कि। ल फाइनल्ली साथीहरू, अब हामी ढुङ्गा पल्टाउन पनि सफल भयो है। ढुङ्गा पल्टाउन सफल भयौँ पहिरोमा। ल
ल टक्क युट्युबमा हेरेर फेरि पुलिसहरू पक्रिन्छ।
किन ल यता चाहिँ हाम्रो धरान पर्छ, यता धनकुटा पर्छ है साथीहरू, यो दुईपट्टिको बिचमा पर्छ।
यता पनि पल्टाउने हो।
यता मान्छे हुन्छ, यता मान्छे हुन्छ। कस्तो पानी खानु मन लाग्यो मलाई चाहिँ, ओभर पानी खानु मन लाग्यो साथीहरू। अब हामी पानी खान्छौँ। ल साथीहरू के छ, अब चाहिँ हामी डाँडा बजार जान्छौँ।
डाँडा बजारमा चाहिँ के के छ?
तर नजाऊँ पनि होला हौ डाँडा बजार, किन जानु र?
के के छ?
डाँडा बजारमा के हुनु र, एउटा राजा रानी भन्नेमा एउटा आहाल छ। यसो बाटो भनिदिनु ल। ल साथीहरू यहाँबाट गाडी पनि आउँदैछ, यो गाडीमा हामी चढ्छौँ भनौँ भने मिल्दैन, हाम्रो बाइक छ। कस्तो फास्ट आएको है। नजा ओइ, त्यता आए ओइ।
यो पहिला टावर सकिने रहेछ नि काकी।
सकिन्छ सकिन्छ। ल गाडी पनि आएछ है यहाँ त, ह्यान्डसम गाडी भइसक्यो।
आउनु डाँडा जाने
म त केही नपस्न त्यस्तो मान्छे यार, लडिँदैन। यत्रो पहिरो छ है साथीहरू, यत्रो यहाँ यत्रो ठुलो पहिरो छ, यत्रो ठुलो पहिरो छ, र पनि यो यहाँ माथि गएर बस्छ, यो डाँडामा गएर बस्छ यो फटाकेटा। पल्टा न ल ढुङ्गा ओइ खतरा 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 पहिरो छ यहाँ चाहिँ। यत्रो चार्जर लगाएको छ साथीहरू, र पनि भत्किरहेको छ। यहाँ चार्जर बगाएको हो क्या हो यहाँ त। ल यो चाहिँ ह्यान्डसम केटा, तपाईँहरूलाई मनपर्छ भने भन्नुहोस्। यो केटा चाहिँ अहिले सिङ्गल है, फेरि उसको गर्लफ्रेन्ड यता हो। ल देखा त भाइ, म ढुङ्गा पल्टाउँछु। साथीहरू अब चाहिँ हामी फेरि फर्किँदैछौँ है। यो हाम्रो सुपर बाइकबाट।
ओ काकी, भेटादेखि देखिने टावर उ त्यो हो?
भेटादेखि तलदेखि देखिने टावर त्यही हो। ल अब चाहिँ हामी फाइनल्ली फेरि फर्किसक्यौँ साथीहरू।
यो होइन होला।
अब चाहिँ हामी फर्किसक्यौँ। अब चाहिँ सुपर बाइक हो यो चाहिँ, सुपर बाइक कसो हो?
स्पिडको त हेरेर देखाइदिउँ काकी, स्पिडको त हेरेर देखाइदिउँ।
होस् बिस्तारै बिस्तारै, मऱ्यो मऱ्यो मऱ्यो।
लडेर गइन्छ, खेर गइन्छ। बिस्तारै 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 बिस्तारै। ज्याकेट उड्यो, ज्याकेट उड्यो। ओइ चिप्लिन्छ है भाइ।
ओ हिमालय रोयल इनफिल्ड कहाँ क्या?
के ए रोयल इनफिल्ड नि। ल यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो।
तर वेस्ट बेङ्गलको र वेस्ट बेङ्गलको र
वेस्ट ब्याङ्क।
स्कुलको नाम पर्ने त अगाडि
होटल स्कुल ए ल होटल स्कुल है। यो चाहिँ हामी नाम्चेमा रहेको hotel school, hotel school, hotel school. साथीहरू तपाईँहरू पनि यस्तो राम्रो ठाउँ घुम्न आउनु होला है, घुम्न। त्यहाँमा चाहिँ आत्मघर पनि छ, आत्मघर,
यहाँ होइन
आत्मघर। बिस्तारै बिस्तारै भाइ बिस्तारै। ल यहाँ चाहिँ अगाडि कारले धुलो उडाउँदै हिँड्दा चाहिँ अन्तमा यहाँबाट चाहिँ माथि यो चाहिँ पर्यटकहरू आउँछ बस्ने ठाउँ। अनि माथि चाहिँ होटल छ है, आत्माघर। आत्माघर 300 जना के मगरहरू बस्ने। ल साथीहरू एकदमै ल बबाल देखिरहेको छ। पछाडि आएको रातो कारलाई, रातो कारलाई आएर ल मलाई देख्दै हुन्छ होला यस्तो सुन्दर सुन्दर ड्याङ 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 तपाईँले
राम्रो फुट्यो भने के हो?
नखोल्नु त्यसो यार। यहाँ यसरी गरेर भिडियो बिग्रिहाल्छ नि फेरि। अनि आमामा आमामा देखियो आकाश देखियो छिटो आइपुग।
त्यो ठाउँ त कहाँ दामी देखेको
ल यो चाहिँ देखिरहनु भएको चाहिँ नाम्चे है, नाम्चे साथी, नाम्चेमा धरानदेखि देखिरहनु ठाउँ चाहिँ यो। यहाँ चाहिँ
यो होइन हौ, पल्लोपट्टि पो छ त त्यस्तो फाल्टै हो।
यो चाहिँ चाइनाको किमाथाङ्कासम्म जोड्ने बाटो एकदमै खतरा रूपमा पिच भइरहेछ।
के भन्छ हो र?
पिच त होइन, ग्राभेलिङ भइरहेछ, ग्राभेलिङ। आमा धुलो उड्यो, धुलो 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 धुलो।
कहाँ चाइना जोड्ने बाटो अरे?
आमामा धुलो।
के भन्छ हो र?
अनि के त ल अर्को डोजर यहाँ पनि रहेछ।
साँच्चीकै यो चाइना जोड्ने बाटो हो? के भन्छ साँच्ची? यो
यो चाहिँ हाम्रो नाम्चे सुन्दर धरानको नाम्चे, धरानदेखिको नाम्चे आउनुपर्छ। यहाँ पर्यटकहरूको धेरै नै भिड लाग्ने गर्छ है साथीहरू। यहाँ ठाउँमा चाहिँ बबाल छ, पर्यटकहरू धेरै आउँछ। यो धनकुटा जिल्लाको कागरीगढी गाउँपालिकामा पर्छ। र यहाँ चाहिँ बिस्तारै केटा बी केयरफुल। ल हामी अप्ठ्यारो बाटोमा अहिले नाम्चेदेखि भेडेटार जाँदैछौँ है। भेडेटार जानेहरू भेडेटार। आमामा ल बाटो। ल यो चाहिँ राइडर, यो चाहिँ खतरा, यो मेरो ड्राइभर चाहिँ खतरा हो। यो चाहिँ ओइ बिस्तारै लडिन्छ है केटाहरू, यो मोबाइलमा पनि फुट्छ कि के होला। यो चाहिँ हिमालको ठुलो सगरमाथाको छेउसम्म राइड गरेर पुगेको केटा हो। यो मनाङ मुस्ताङ चाहिँ फिलिली जान्छ यो केटा त।
कुनेको जान्छ अनि सेफ गार्ड जान्छ अनि
एक जान्छ
सेफ गार्ड।
ल ल बाटो चाहिँ यस्तो छ साथीहरू। कुदाउन सक्नुहोस् भने मलाई भन्न, म कुदाइहाल्छु। यस्ता फिलिली पारिदिन्छु म।
तपाईँलाई डर लाग्दैन स्पिड कुदाउँदा? स्पिड कुदाउँदा डर लाग्दैन?
मैले कुदाउँदा डर लाग्दैन, तैँले कुदाउँदा डर लाग्छ। अब कस्तो राम्रो भएको तर बाटो अप्ठ्यारो छ। ल बाटो चाहिँ बिस्तारै बिस्तारै ओ बिस्तारै भाइ।
अप्ठ्यारो छ। मेरो भाइलाई चाहिँ मजा लाग्छ
सर्टको बटनहरू खोल्दै गर्दै
खोलेर। आमा यता चाहिँ गर्मीमा एकदमै दामी हुन्छ है भेटार आउनुभयो भने, नाम्चेतिर आउनुभयो भने गर्मीमा चाहिँ एकदमै सुपर्ब हुन्छ है साथीहरू। तपाईँहरू पनि घुम्न आउनु, एकदम रमाइलो छ। तर बाटो चाहिँ यस्तो अप्ठ्यारो छ है, लड्न पनि सकिन्छ के हो के हो। बाटो निर्माण हामी
के दसैँमा विङ्स किन्नु न,
के को
किन्नु न।
ल
साँच्ची अर्डर गर्छु, तपाईँ तिर्नु जाने मसँग। ल ल,
ल ल कति 500 रुपियाँ होइन। र साथीहरू यो चाहिँ भेडेटारको अहिलेको अवस्था। भेडेटारमा चाहिँ एकदमै कुहिरो लागिरहेछ, एकदमै चिसो। बिस्तारै बिस्तारै केटा एक्सिडेन्टमा परिन्छ है फेरि, चिसो भइरहेछ यहाँ।
मलाई यो होटलमा आउनु मन छ काके। यो होटल बुद्ध।
यहाँ बसेछस्? ल this is our Bhedetar. ए यो डोमिनार रहेछ तपाईँ।
एनएस हौ, एनएस हौ।
एनएक्स डोमिनारमा के फरक छ र? उस्तै देखिन्छ।
इन्जिन, हेडलाइट, ट्याङ्की।
हेर्दै त सानो छ। यो चाहिँ अहिले बनेको सुन्दर होटल है, अब यस्तो राम्रो होटल छ नि।
सुन्दर होटल हो यो।
यो चाहिँ दरबार जस्तो है, दरबार जस्तो अरे।
तपाईँले चिनेको?
ए यहाँ पोर्ट्रेट छ कि छैन केटा?
साह्रो कन्जुस।
केटा
एकचोटि भिडियो हल्लाउनु त, भिडियो हल्लाउनु न, अलिक मजाले हल्लाउनु न।
किन हल्लाउनु, किन किन हल्लाउनु?
अनि पछि अब फेरि त्यो भिडियोलाई खोलेर हेर्न त।
ल गाडी आयो। हामी अहिले चाहिँ किनकि हेलमेट बिना बाइक कुदेर आएको छौँ। ट्राफिक प्रहरीहरूले भेट्नुभयो भने हाम्रो 1000को फाइन तिराउनुहुन्छ। त्यही भएर एकछिन मात्रै साथीहरू भिडियो बनाउनुको लागि मात्र हो, तर केही छैन, हामी हेलमेट लगाइहाल्छौँ अब। नगर्नु यसरी, बिस्तारै जाऊँ, बिस्तारै बिस्तारै।
काके चार्ज कति छ कि कति?
छ टन्नै छ चार्ज। र साथीहरू पानी पर्न लाग्यो, यो चाहिँ धरानमा चाहिँ घाम लागिरहेको छ, भेडेटारमा चाहिँ पानी पर्न आँटिसक्यो। सँगसँगै छिटछिटमा मौसम परिवर्तन हुन्छ। यो चाहिँ यहाँ चाहिँ हुन्छ धरान कति राम्रो हो त्यो। यहाँ एकछिन बस्नु भाइ, यहाँ एउटा यहाँ यो डाँडोमा कस्तो राम्रो भिडियो निस्क्छ हेरौँ।
तल होइन, तल यहाँबाट जसको देखिन्छ हौ।
यो डाँडोमा छोड्न, म यो भिडियोलाई कुदेर लैहाल्छु।
ए यो काके,
कति पर रहेको यसले यार,
ए यो काके फेरि काम पाएन।
त्यत्रो पर पो। ल साथीहरू म धरानको तपाईँहरूलाई भ्यू देखाउनु गइरहेको थिएँ। आमामा ल ल यहाँ तल चाहिँ देख्दै हुन्छ। ल धरान, आमा लु पानी पर्नु लाग्यो। ल धरान घुम्न आऊ, यो ठाउँमा आएर धरानको भ्यू हेरौँ। यता शिखरबास, यता शिखरबास। अब पानी पर्नु लागेको छ, हामी जाँदैछौँ है साथीहरू। ल यो ऐना मेरो आया ऊ पर्दैछ। यो चाहिँ के भयो भाइ? म त हिँडिरहेको छु। यो हाम्रो बाइक चाहिँ पठाओ राइडरको बाइक चाहिँ यहाँ चाहिँ। ल पानी पर्नु लाग्यो, पानी पर्नु। ल यहाँ ठुलो हाई टेन्सन लाइन है, यहाँ चाहिँ हाई टेन्सन लाइन चाहिँ यहाँ चाहिँ ठुलो। हिक्का हिक्का गर्दैछु जो म। ल भेटादेखि यस्तो मजाले तपाईँहरूले भन्न सक्नुहुन्छ। अहिले चाहिँ दिउँसोको 1 बजे छ, 1। बिस्तारै बिस्तारै। बिस्तारै।
आँखाको कतामा सम्झेर यो मनै तिम्रो जस्तो पार्छ खै। ला पानी पऱ्यो, पानी पऱ्यो है, पानी पऱ्यो। ल साथीहरू पानी पऱ्यो। अनि के अरे
खराबमा पानी आउँछ।
पानी पऱ्यो थाहा छ तर। ल साथीहरू अब चाहिँ हामी यो उमा आइपुग्यौँ है, आँपगाछी कटेर माथि यता शिखरबास, यता निशाने डाँडा, प्रसाद भ्यू पोइन्ट। गर्दैछु म। यो चाहिँ झर्ना आमा म ल यो चाहिँ शिखरबासदेखि झरेको पहिरो, शिखरबासदेखि पहिरो झरेर बाटो हिजो अस्ति बन्द गराएको थियो है साथीहरू। बिस्तारै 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 बिस्तारै
परेको पनि चिन्दैन हौ।
हो र
उयो झरेको देख्दै छैन।
बिस्तारै बिस्तारै जाऊँ न, नताल्ने केटा, नताल्ने पुगिहाल्छ होइन। तर हामी अतालिनु डराउनु चाहिँ पिटिक्कै हुँदैन है।
चिना गएको त साथी कति धेरै भयो।
ठुक्क अघि चाहिँ कभर लगाएर पो यस्तो देखेको रहेछ त।
हजुर गएको तपाईँको बाइक अझै बेच्ने कि कफ हानेको?
मेरो बाइक बेच्न सकिन्छ भनेर भन्न। ल यो चाहिँ हामीले देखिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ भ्यू पोइन्ट। यो चाहिँ भ्यू पोइन्ट धरानको एकदमै चलेको होटल अनि क्याफे। नरिसाउन मन फुल्छ हाँसी आँखी तिम्रै हुँ। पानी त के पर्छ होला, पानी परेको छैन। बिस्तारै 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 बिस्तारै। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी धरान आइपुग्यौँ। धरान देख्दै हुन्छ धरानको सुन्दर दृश्यहरू।